सागर सर, आगो लाग्यो दिलैमा बियर मगाइदेऊ न। मगाइदिनु न भनेको। आज कसले तिर्नेमा आएको छौँ कि हामी? आज चाहिँ म तिर्दिनँ, आज बुढोले तिर्ने हो। आज म
पानी पर्नु थाल्यो नि।
सरमलाई। उता त्यो बालुवाटारको जिग्री त थाहा, जिग्री जाने कि उसको यहाँको यो जिग्री सेम हो भने त मिठै हुन्छ। बालुवाटारको कस्तो दामी छ सेकुवा त, अरूहरू त्यस्तै हो। म के खाँदिनँ, आधी केजी बुङ्गुरको सेकुवा र उयो मात्रै, एउटा माजेटो मात्रै हो। कहिले आएको थियो भनेको होइन अनि? कोटेश्वर पुग्दासम्म चाहिँ पाकिसक्यो।
एक्सेप्ट गर्यो?
आयो माइक्रो?
होइन, एक्सेप्ट गर्यो भने।
आयो, एक्सेप्ट गर्यो।
कताबाट आउँदैछ?
हामी चाहिँ आज जाँदैछौँ कहाँ रे बेबी?
बोसे गाउँ।
बोसे गाउँ। हामी जाँदैछौँ बोसे गाउँ। गाडीमा बोल्न लाज लागेर भिडियो मात्रै खिचेँ। अनि त्यहाँबाट यहाँबाट हिँडेर पुगिन्छ अरे खासमा, तर मलाई हिँड्न अल्छी लाग्यो अनि म ट्याक्सी बुक गरेँ। गाडीमा मात लागेर,
माइक्रो कताबाट आउँदैछ रे यहाँ?
गाडीमा चाहिँ यसरी मात लाग्यो आज, त्यही भएर हामी कलङ्कीमै झऱ्यौँ। हिँडेकै छैन यो मान्छे, हलचल गरेको छैन त। यो गाडीको टाउको यहाँ जोतिएको छ, चाक हेर्नु न, यहाँ आधी गाडीमा छ। म नि कसरी खिचेँ, बिचमा चाक छ हो गाडी यसरी किन यो रोकेको होला, अरूलाई छेकेको होला। हमारा ट्याक्सी वो आ रहा है। सत्यनारायण मेला यहाँबाट कहाँ पनि जान्छ नि भनेर एकचोटि हामी गएको थियौँ यहाँबाट। उयो मन्दिर पनि जान्छ यहाँबाट। हम तो आ गए इधर। 200 कति पो उठेको छ। बेबी त कस्तो देख्दो रहेछ। अर्को के पनि रहेछ, अप्सना अरे, अप्सना, अप्सना। अनि उयो उसलाई त गरेको छैन रहेछ। मलाई चाहिँ आउने बित्तिकै यो बहिनीले नमस्ते गरिन्। म चाहिँ गएँ यहाँभित्र। आमामामामा, ऐसा है। छ्या, कट्टु पनि झुन्डाइरहेको रहेछ।
त्यही भनेको।
हामी चाहिँ अब सिट लाउने प्रोसेस हुँदैछ यहाँ। हाम्रो चाहिँ यता सिट लगाइन्। हामी खासमा आएको यहाँ सिट लगाएर चाहिँ सिट लाउने दिन रहेछ, अनि त्यही भएर आएको खासमा। अब ड्राइभर काकाले बोक्दै हुनुहुन्छ।
कहाँ हुन्छ कि तल नसमात भने त्यही भएर यहाँ साइडमा।
खासमा त्यो इमर्जेन्सी ढोका भन्छ होइन, तर इमर्जेन्सी ढोका होइन रहेछ कि यो के भन्छ सिट, गाडीहरू बनाउँदा सिटहरू निकाल्ने हाल्ने चाहिँ रहेछ। मेन ढोका त ये भयो, इमर्जेन्सी ढोका ये। सिट बनाउने ठाउँ चाहिँ यहाँ रहेछ। यस्तो सिट त बनेछ, म जस्तो चाहिँ छिर्न नसक्ने, सिधा छिर्न नसक्ने कोल्टे पर्नु पर्ने भएछ। पहिलाको भन्दा पनि सानो भएछ नि त सिट त।
यिनीहरू अहिले खाना खाएर आएर हाल्छ भन्दै थियो।
हाले हालोस् न, हाले नहालोस् दाइ, अहिले हामीलाई कम हतार हुन्छ अहिले फेरि।
पऱ्यो दादा धेरै। पल्टो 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 गर्नु अझै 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 पल्टो गर्नु म कति उठाउँ पहिला कति अब
हजुर।
कहाँ हो दादा?
मेरो नारायणघाट हो सर।
नारायणघाट? यही चितवन नारायणघाट?
हजुर।
नेपाली हो?
म एक निन्द्रा पुऱ्याएर उठेपछि चाहिँ लगभग सिट सकिन आँटेछ।
पुरो भाग्ने गाडा के होला पक पक चाटिने क्या। भोलि पटेश्वरमा।
म किन आउनु? म चाहिँ
पछाडिको सिटहरू कुसनहरू लिन आउँदैछ। यो डल्लै राताले लग्यो भने कता खुसी भएर झार्दैन होला है। है तपाईँको टेम्पोको लागि कुसन सुसन सबै ल्याइदिएको छु भन्यो भने
के भयो अरे? फाइनली अब हम घर जा रहे हैं रे क्या। ल जाउँ अब चाहिँ नि।
एक मिनट भाइ साहब, एक मिनट। जाने हो?
आज नि फिनिसिङ चाहिँ भएन, अब भोलि अब बेलुका हुन्छ अरे फिनिसिङ। फिनिसिङ पुरैसम्म त अब हामीलाई त रात पर्छ।
चलो भाइ साहब, घुसाइए।
फिनिसिङ पुरैसम्म रात पर्छ।
बाबा
Bye bye. Bore लाग्ने गरी बस्यो आज दिनभरि यो गाडीमा। म कसरी बस्यो होला त? धन्न एसी भन्ने र फ्यान भन्ने चिज थियो र। धन्न। अब कति पर्सेन्ट बाँकी काम छ?
यो सकेपछि सकियो क्या काम।
काका यहीँ बस्ने हो?
अनि
किन अरे?
कहाँ जान्छ?
धुलिखेल।
स्टिकर ल्याइदिएको छैन नि त अनि।
माइक्रो आयो भने रोक ल।
हामी चलिदिएको अब चाहिँ घर जाने। यहाँ के भन्छ, यस्तो गाडी लाग्दो रहेछ यहाँ। हामी चन्द्रगिरी मुनि छौँ। चन्द्रगिरी यहाँ केबल कार देख्दैन मेरो फोनले त। किन दिनु फ्रीमा? अनि 40 रुपियाँमा पुग्ने। इलेक्ट्रिकले त फेरि 20 मात्रै लिँदो रहेछ है।
यो त 25 लिन्छ।
यता आउनु नि त। त्यो चौरको गाडी चलेको अस्ति 20 लियो कि आउँदा जाँदा नै अस्ति। हामी चाहिँ माइक्रो आएन, हामी लग्दी चल्दी हिँड्दै जाने हो आधी बाटोसम्म।
5 बज्यो।
बोसी गाउँ 7 बजीसम्म खुल्छ भन्दै थियो दाजुले। अब काली के गर्ने, कालीले नजाऊ भने फोन गरेर।
ले भ्याउँछ भ्याउँछ। ए जाम भयो भने त फेरि भ्याउँदैन नि फेरि।
भिजिटिङ कार्ड त त्यो पहिला छपाउनेले नि टाइममै छपाइदिन्छ त।
कहाँ?
दक्षिण ढोका।
ए फोटै हाल्दैन अनि।
बुढोलाई चेस गरौँ भनेको। अरू हातले खानु, हातले खानु। दार्जिलिङको मान्छेले दार्जिलिङको मोमो खाँदैछ। कस्तो छ मोमो? दार्जिलिङको स्वाद छ? सेकुवा कस्तो लाग्यो? ओके ओके, सेकुवा त उसमा ठिक छ। रवि कस्तो लाग्दैछ? के बेस्ट लाग्यो
मोमो।
मोमो? के ऊ चाहिँ बेस्ट लागेन यो के अरे सेकुवा। मोमो चेस गर्नु आउनु, चेस नगर्ने हो। मेरो बुढो अर्काको बुढीसँग बसेको जस्तो टाढा बसेर खाइरहेको छ। यो बिरयानीमा चाहिँ के हो यस्तो? सागर सर,
हजुर।
आगो लाग्यो दिल्लीमा बेर मगाइदेऊ न।
खै।
मगाइदिनु न भनेको। बुढोलाई चेस गरौँ भनेको। दार्जिलिङको मान्छेले दार्जिलिङको मोमो खाँदैछ। कस्तो छ मोमो? दार्जिलिङको स्वाद छ? फाइनली आज चाहिँ मलाई पुरा गाडी लागिरहेको थियो बाटोमा। अब बाई बाई पनि भन्छौँ हामी अगायौँ। अब हामी ट्याक्सी बुक गर्छौँ। पानी परिरहेको छ, कसरी जान्छौँ र?
वाक वाक लागेर बिरयानी पनि रुचेन, सेकुवा पनि रुचेन।
बाटोमा त म केही खान सक्दिनँ जस्तो लाग्थ्यो कि अहिले त आम्माम सबै पो गयो त। खाएपछि बस्ने कि जाने हो त, अल्ललेर बस्ने हो। फाइनली आज चाहिँ मलाई पुरा गाडी लागिरहेको थियो बाटोमा। अब बाई बाई पनि भन्छौँ हामी अगायौँ। अब हामी ट्याक्सी बुक गर्छौँ। पानी परिरहेको छ, कसरी जान्छौँ र?
वाक वाक लागेर बिरयानी पनि रुचेन, सेकुवा पनि रुचेन।
बाटोमा त म केही खान सक्दिनँ जस्तो लाग्थ्यो कि अहिले त आम्माम सबै पो गयो त।